हेलो साथीहरू नमस्ते, म सिपी परियार। यो समय भन्ने कि यो जमाना भन्ने है, अब त श्रीमान श्रीमतीलाई पनि विश्वास गर्न गाह्रो हुने जस्तो अवस्था भइसक्यो। किन भनेपछि सायद तपाईँहरूलाई एउटा कुरा अवगत भइसकेको होला, मुम्बईको 2-3 दिन अगाडिको एउटा घटना विश्वासै गर्न गाह्रो के। एउटा सुन्दर प्रेमी जोडीहरू है, हेर्दाखेरि मात्र है, जसरी हामी सोसल मिडियामा फिल्टर लगाउँछौँ नि हैन, सोसल मिडियामा फिल्टर लगाउँदाखेरिको आफ्नो अनुहार र रियालिटी अर्कै हुन्छ नि, हो सेम त्यस्तै तिनीहरूको माया प्रेममा पनि भएको रहेछ। दुःख लाग्दो घटना के हो भनेपछि केतन अग्रवाल र सिया गोयल भन्ने दुईजनाको इङ्गेजमेन्ट भइसकेपछि विवाहको पनि तयारी भइसकेको हुन्छ। विवाहमा 17 करोड खर्च गर्ने योजना भइसकेको हुन्छ। तर त्यो जुन केटी थिए त्यो केटीको चरित्र यतिसम्मको निच रहेछ भन्ने कुरो कसैले थाहा पाउन सकेन। यति पर्फेक्टली तरिकाले हत्या हुन्छ त्यहाँ, कसैले एउटा चाल समेत पाउन दिँदैन सिया गोयलले। केतन अग्रवाललाई 3 पटकसम्म मार्न कोसिस गरिएको रहेछ, तर 2 पटक असफल भइसकेपछि तेस्रो पटक चाहिँ तिनीहरू हत्या गर्न सफल भए। अनि साथीहरू तपाईँहरू एउटा कुरो अचम्म मान्ने कुरा के छ भनेपछि सिया गोयलले हत्या गरेको एउटा मात्र काण्ड के रहेछ, केस के रहेछ भनेपछि कारण जब पुलिस इन्भेस्टिगेसनमा सोधियो त्यति बेला त्यो सियाले के भनेको रहेछ भनेपछि त्यो केटाले विग प्रयोग गर्थ्यो अरे। कस्तो दुःखद लागेको कुरा। केतन अग्रवालले आफ्नो कपाल, अगाडिको कपाल अझ थोरै झर्ने समस्या रहेछ, अनि त्यो झरेको ठाउँमा चाहिँ विग प्रयोग गरिरहेको रहेछ। अनि त्यो विग उसले मन नपरेकै कारण उसले हत्या गर्यो अरे। के साथै त्यो हुन सक्छ त? अब हेरौँ पुलिस इन्भेस्टिगेसनमा अरू के के कुराहरू पत्ता लाग्छ। हो, अब यत्रो विश्वास गरिसकेको मान्छे है, थाहै पाएन क्या त्यो केटाले कि यो मलाई मार्न खोज्दैछ। यति अथाह प्रेम गरेको। सोसल मिडियामा त मजाले तिनीहरूका भिडियोहरू फोटोहरू भाइरल भएका थिए। तिनीहरूको जोडीलाई मिसाल जोडी भन्ने गर्थे मान्छेहरू, तर त्यो मिसाल जोडीभित्रको छिपिएको कालो करतुत कसलाई थाहा थियो र? तिनीहरूको यो घटनाले अब एउटा प्रश्न चिन्ह खडा गरेको छ, अब हामीले कसलाई विश्वास गर्ने